दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। बालेन शाहलाई रक्षा बमको सुझाव, आफूलाई असीमित ठान्ने भुल नदोहोर्याउनुहोला। यी पाँचवटा घटना जसले देखियो बालेन र रवि बीचको बिमेल। अब निजी क्षेत्रको व्यवसायमाथि अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गर्ने। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा व्यवसायी भट्ट र अग्रवालको घरमा छापा। सभामुखको कारगिललाई ट्राफिक प्रहरीले काट्यो चिट, के हो त सत्यता? यस विषयमा विशेष जानकारी। काङ्ग्रेसका सभापति गगन कुमार थापालाई कार्कीको कटाक्ष, विशेष महाधिवेशनबाट सभापति बनाएको हो, अश्लील र अराजक हुन कबिलाको नाइके बनाएको होइन भन्दै दिए चेतावनी। मन्त्री बन्न नपाएपछि गण्डकीका काङ्ग्रेसका सांसद कुँवरले दिए पदबाट राजीनामा। संसदीय समितिको सभापति बारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय दलको बैठक। लागू औषधि सहित विभिन्न स्थानमा 13 जना पक्राउ। स्वकीय सचिव राख्ने व्यवस्था विरुद्ध साम्पाङले दिए प्रतिक्रिया। 5 वर्षमा 50 करोड आर्थिक भार देशलाई दिनु हुँदैन भन्दै दिए यस्तो चेतावनी। लागू औषधि सहित विभिन्न स्थानबाट 13 जना पक्राउ। सम्पत्ति छानबिन समिति गठनमा अल्मलियो बालेन सरकार। 18 दिन नागिसक्यो तर पनि किन गरेको छैन त? यस विषयमा विशेष जानकारी। 49 करोडको खर्चको हिसाब निकाल्दा हर्क साम्पाङले भने, सांसदले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा छु। काङ्ग्रेसका नेता पूर्णबहादुर खड्कामाथि कारबाहीको तयारी। सानेपामा 11 बजे अनुशासन समितिले के गर्यो त निर्णय? यस विषयमा विशेष जानकारी। ट्राफिक प्रहरीसँग रहेका 9000 सक्कली कागजात पत्र किन लिन आएनन् त गाडी धनीहरू? समानुपातिक सांसदसँग छलफलमा जुटेका प्रधानमन्त्री शाहले के दिए त प्रतिक्रिया? सन्तोष परियारलाई प्रश्न, पर्लोपा छान्न लाग्नु भएको हो भन्ने प्रश्नमा दिए जवाफ। गण्डकीका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषदको हेरफेर, नयाँ मन्त्रीहरूले लिए शपथ। 13 घण्टा छापा मारेपछि दीपक भट्टको घर सिल, 10वटा विलासी गाडी सरकारले लियो नियन्त्रणमा। राष्ट्रिय प्रतिबद्धतामा नेपाललाई बफर स्टेट भनेकोमा नेकपा एमालेका नेता प्रदीप गेवालीको आपत्ति। पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका शेरबहादुर देउवाले के दिए त प्रतिक्रिया? 3 लाख नाग्यो सुनको भाउ, चाँदीको पनि वृद्धि, कतिमा भइरहेको छ त कारोबार? यस विषयमा विशेष जानकारी। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणको अख्तियारमा पठायो। परराष्ट्र सम्बन्धमा प्रयोग गरिएको शब्दप्रति प्रदीप गेवालीको आपत्ति, सावधानी अपनाउन सरकारलाई सुझाव। गृहमन्त्री सुदन गुरुङको स्टन्टबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नै भए आजित। बालेन कहाँ पुर्याइयो उजुरी। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर बालेन सरकारले दिन खोजेको सन्देश त के हो भन्दै सुदन किराँतीले उठाए प्रश्न। एउटा सिमेन्ट उद्योग पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारले गर्यो माग। शिक्षा मन्त्री पोखरेल बेलायती राजदूत बीच शिष्टाचार भेट, के के भयो त कुराकानी? यस विषयमा विशेष जानकारी। पूर्व पश्चिम लोकमार्गको नाम महेन्द्र राजमार्ग राख्ने सरकारको प्रस्तावको कमल थापाले गरे प्रशंसा। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय दलको बैठक, यी विषयमा हुँदैछ छलफल। समानान्तर गतिविधि नरोकेपछि पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले स्पष्टीकरण सोध्ने तयारी। सन्तोष परियारले भने, मैले राजीनामा दिन खोजेको छैन, गलत हल्ला फैलाउन खोजियो। काम छोडेर बेपत्ता ठेकदारलाई कारवाही गर्ने स्थानीयले गरे प्रशासनसँग माग। बुटोल र कपिलवस्तुमा सुन चोरी गर्ने 2 पाकिस्तानी नागरिकहरू पक्राउ। पोखरा महानगरपालिकामा सबै ओडामा विपद कार्यकर्ताहरूको तयारी अवस्थामा राख्ने महानगरको तयारी। राष्ट्रिय आर्थिक गणना सुरु, 77 जिल्लाको 84 स्थानमा कार्यालय गरियो सञ्चालन। नेपाल सस्तो होइन, उच्च मूल्यको आरोग्य पर्यटन गन्तव्य बन्नुपर्छ भन्दै सभामुख अर्यालले दिए सरकारलाई यस्तो सुझाव। सञ्चार मन्त्रालयमा नयाँ कार्य संस्कृति लागू। आशिका तामाङको आपत्ति, नागरिकता नियमावलीको प्रवासी नेपालीमाथि विभेद गरेको भन्दै उठाइन् प्रश्न। दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन सेवाग्राहीबाटै गर्ने बालेन सरकारको राष्ट्रिय प्रतिबद्धता। स्मृति तिमिल्सिनाले गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठाएपछि हर्क साम्पाङको राजीनामा सुझाव। सुदन किराँतीको प्रश्न, गणतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले खेलको रूपमा लिन खोजेको रहेछ भन्दै गरे व्यङ्ग्य। अब पूरा समाचार। जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री बालेन शाहलाई पुराना दल जस्तै बन्न खोजेको भन्दै प्रश्न उठाएकी छिन्। बुधबार सामाजिक सञ्जाल मार्फत बमले परिवर्तनलाई सम्बोधन गर्दै संसदमा बोल्नुपर्ने भन्ने त्यतिकै अधिवेशन सकाएको समेत बताएकी छिन्। सम्माननीय प्रधानमन्त्री सांसदको पहिलो अधिवेशनदेखि आजसम्म हामीले देशको प्रधानमन्त्रीको आवाज सुन्न पाएका छैनौँ। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद दिन पनि तपाईँले बोल्नुपर्ने थियो। त्यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईँको जिम्मेवारी थियो, तर तपाईँले संसदमा नबोली अधिवेशन सक्नु भएको छ। उनले लेखेकी छिन्, हामी तपाईँको आवाज सुन्न चाहन्छौँ। कुरा कम काम बढी भन्ने धारणा तपाईँको व्यक्तिगत विश्वास होला, तर सांसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईँको कर्तव्य हो। लोकतान्त्रिक शासन व्यवस्थामा नेताको निजी स्वभाव र शैलीप्रति पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासको राष्ट्र शासन र व्यवस्थालाई जनतालाई सम्बोधन गरिनुपर्छ भन्ने कुरा समेत रहेको बुझिएको छ। जनतालाई आफ्ना सांसदहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्व मनोवैज्ञानिक साथै पहिचानका साथ अगाडि बढ्नको लागि पनि यस विषयमा महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न समेत अनुरोध गरिएको छ। यदि तपाईँले आफ्नै निजी शैलीमा शासन चलाउने सोच्नु भएको छ भने पहिला खुड्किलोबाटै फर्कनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवसरलाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्, उनले लेखेकी छिन्। तपाईँ सक्षम पनि हुन सक्नुहुन्छ र सबल पनि हुन सक्नुहुन्छ, तर यससँगै बिर्सन नहुने कुरा तपाईँ एक व्यक्तिका हिसाबले सीमित पनि हुनुहुन्छ। पुरानाहरू जस्तै आफूलाई असीमित ठान्ने भूल नदोहोर्याउनु होला, उनले लेखेकी छिन्। चैत्र 13 गते प्रधानमन्त्री भएका बालेनले अहिलेसम्म प्रधानमन्त्रीका रूपमा सम्बोधन समेत गरेका छैनन्। न त उनले संसदमा नै बोलेका छन्, बरु झन्डै दुई तिहाई आएपछि पहिलो संवादलाई संसदमा समेत सम्बोधन नगरेपछि बालेनप्रति प्रश्न समेत उठेको छ। अहिले जेनजी युवाहरूले एकाएक प्रश्न उठाउन थालिसकेपछि बालेन शाहले पनि यस विषयमा धेरै गम्भीरताका साथ लिएको समेत बुझिएको हो। यस्तै सभामुख डिपी अर्याल सवार कारकेडलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। थापाथलीमा लेन क्रस गरेपछि अर्याल सवार गाडी र अगुवा पछुता लेन क्रस गरेको कसुरमा चिट काटिएको उपत्यका प्रहरी कार्यालयका एक अधिकृतले हामीसँग बताएका छन्। बुधबार बिहान थापाथली पुलबाट माइतीघरतर्फ जाँदा सभामुखको कारकेडको लेन क्रस गरेको समेत बताइएको छ। ट्राफिक प्रहरीका एकजना अधिकृत भन्छन्, भिआइपीको गाडीबाट सडकमा रोक्न मिलेन, त्यसैले पछ्याएर सिंहदरबार पुगेर जरिवाना समेत गरिएको बुझिएको छ। सभामुखको अगुवा गाडी प्रहरीको र पछुवा गाडी सैनिक अधिकारीको हुने व्यवस्था समेत रहेको बुझिएको छ। अहिलेको अवस्थामा देश विदेशबाट यस विषयमा एकदमै सराहना समेत गरिएको छ। देशको कुनै पनि पदमा रहेको व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो सायद प्रधानमन्त्री नै किन नहोस्। यस्ता विषयले अहिले सुशासनको मुद्दा समेत अगाडि बढेको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले समेत अर्डर दिएको यस विषयलाई समेत अहिले कसैलाई पनि भिआइपी लगायत कुनै पनि सामान्य व्यक्तिलाई पनि एक सामान्य व्यवहार गर्न अनुरोध समेत गरिएको छ। अहिलेकै अवस्थामा देश र विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई आउन र जानको लागि पनि सहज र असहज हुने गरी कुनै पनि काम नगर्न अनुरोध गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र उनका व्यावसायिक साझेदार सुलभ अग्रवाल निवास र कार्यालयमा मंगलबार बिहान छापा मारेको छ। प्रहरी र स्थानीय निकायको सहयोगमा विभागको टोलीले उनीहरूको सम्पत्ति व्यावसायिक कारोबारमाथि छानबिन गरेको यो कदम चालेको समेत बताएको छ। विभागको टोलीले ललितपुरको सानेपा स्थित भट्टको निवास किरण भवन र कार्यालयमा छापा मारी दुवै ठाउँ सिल गरेको छ। लामो समयदेखिको अनुसन्धान पछाडि प्रक्रिया टुङ्ग्याउने विभागले भट्टको निवासबाट करिब 10वटा विलासी सवारी साधनहरू नियन्त्रणमा लिएको समेत बताएको छ। नियन्त्रणका क्रममा लिएको गाडीको Range Rover, Toyota Land Cruiser, BMW, Tesla, Proton र BYD लगायतका गाडी रहेको समेत बताइएको छ। यसका साथै त्यहाँबाट मोबाइल फोन, कम्प्युटर, महत्त्वपूर्ण कागजात र सीसीटीभी सर्भर लगायतका समेत जफत गरिएको विभागले जानकारी दिएको छ। भट्ट र अग्रवालको साझेदारी रहेको हिमालयन रिइन्सुरेन्स कम्पनी नेपाल विभागको छापा मारेको समेत बुझिएको छ। त्यहाँबाट अनुसन्धानका लागि आवश्यक डिजिटल सामग्री, कागजातहरू नियन्त्रणमा लिएको समेत बताइएको छ।